भावना र चाहनाभित्रको चाहिँ हामीले सम्बोधन गर्दैनौँ तबसम्म यो देशमा जहिले पनि बन्धक रहन्छ जनताहरू। जसरी काम गर्ने हो, काम पसिना बगाउने हो, पसिना बगाइसकेपछि त्यहाँको स्थानीय मान्छेहरूको चाहिँ एक प्रकारको उहाँहरूको रिपोर्ट हामीले बुझ्दाखेरि खुसी हुनुहुन्छ। अब हामीले कसैको चाहिँ एउटा राजनीतिक स्वार्थलाई हामीले चाहिँ उहाँहरूलाई परास्त गरेर हामी गर्छौँ भन्ने होइन, सबै मिलेर गरौँ भनेर उहाँहरूलाई नै आह्वान गर्छौँ। इलाममै पनि हामीले सङ्गठनलाई चाहिँ एकदम सुचारू गरेर चाहिँ अब छिटोभन्दा छिटो हामीले चाहिँ यसलाई सङ्गठनिक रूपमा चाहिँ ल्याएर चाहिँ पूर्ण रूपमा चाहिँ एउटा प्रत्येक पालिका, प्रत्येक गाउँ कमिटीहरू तयार गरेर चाहिँ हामी पनि एउटा स्वरूप दिने तयारीमा छौँ।
हर्क साम्पाङ नै चुन्नुपर्छ, हर्क साम्पाङको मार्गलाई नै चुन्नुपर्छ भन्ने तपाईँहरूको के छ धारणा?
हामीलाई काम गर्न त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन। आत्मनिर्भर बन्नुपर्छ इलाम भन्ने नै हाम्रो लक्ष्य हो। बाँधेर कुट्दा पनि हुन्छ भने चाहिँ म प्रण र प्रतिज्ञा गर्छु, सक्छु, किनभने जीवनमा मैले त्यो गरेको छुइनँ।
त्यति प्रतिबद्धता दिन सक्नुहुन्छ? दर्शकवृन्द, म यतिखेर जुन पर्दामा देखिराख्नु भएको छ इलाम हर्क साम्पाङ अ रेभुलेसन टिमका संयोजक हुनुहुन्छ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
नमस्कार।
हर्क साम्पाङ अ रेभुलेसनको चाहिँ संयोजक हुनुहुन्छ जिल्लाको।
हजुर,
तपाईँको नाम बताइदिनुहोस् न पहिला।
नमस्कार छ। मेरो नाम योगेन्द्र राज सलावती।
हजुर,
म इलामको हर्क साम्पाङ अ रेभोल्युसनको चाहिँ म जिल्ला संयोजक हो र हजुर।
संयोजक हुनुहुन्छ तपाईँ। कतिको तयारी चलिराखेको छ त हर्क साम्पाङ अ रेभुलेसनको जुन यो अहिले माहौल छ, कस्तो छ यहाँको?
इलामको कन्टेक्स्टमा भन्नुपर्दाखेरि अहिले इलाममा हामीले सङ्गठन विस्तारको चाहिँ क्रमहरू चाहिँ जारी राखेका छौँ र अब यो आउने शनिबारको दिन इलाम नगरपालिका 5 को वडा कार्यालयको सार्वजनिक ठाउँ छ अरे, अब त्यसमा उहाँहरूले हामीलाई बोलाइरहनु भएको छ र त्यस के अरे श्रमदान पनि गर्ने, त्यसको साथसाथै अ रेभोल्युसनको सङ्गठन विस्तार पनि गर्ने, अनि अब त्यसको साथसाथै हामीले चाहिँ टी सर्टहरू पनि उहाँहरूलाई चाहिँ प्रदान गरेर चाहिँ त्यहाँको सदस्यहरूलाई पनि हामीले चाहिँ एउटा यो हाम्रो अ रेभोल्युसन सङ्गठनमा चाहिँ हामी उहाँहरूलाई सम्मिलित गराएर चाहिँ फेरि विस्तार गर्ने हाम्रो तय भइसकेको छ र हजुर, आजको चाहिँ एउटा हाम्रो एउटा सानो मिटिङले चाहिँ त्यो निर्णय गरेर यो आउने शनिबारको दिन चाहिँ हामी त्यहाँ यहाँको टिमहरू चाहिँ 5 नम्बरमा सङ्गठन विस्तारको साथै श्रम गर्नुको लागि हामीले निर्णय गरेका छौँ।
हजुर, विस्तार विस्तार हुँदैछ तपाईँको सङ्गठन। यो सङ्गठन लामो समयदेखि चलाउँदै हुनुहुन्छ, जुन यो सङ्गठनले के के काम गरिरहेछ इलाममा बताउन सक्नुहुन्छ?
इलाममा अब निरन्तर रूपमा हो, यो बर्खाको टाइममा हामीले चाहिँ अत्याधिक बोट वृक्षहरू र सरसफाइका कामहरू हामीले निरन्तर गरिरहेको छौँ र यसमा चाहिँ निरन्तर कुनै शनिबार कुनै पनि उसमा हामीले छुटाएको छैनौँ, गरिरहेछौँ,
छुटाउनु भएको छैन, काम गर्दै हुनुहुन्छ, प्रत्येक हप्ताको शनिबार काम गर्दै हुनुहुन्छ।
गरिरहेछौँ।
अब आउने निर्वाचनमा हर्क साम्पाङले नयाँ शक्तिका साथ आउने भन्ने कुरा छ, तपाईँलाई के कति जानकारी छ? हर्क साम्पाङले चाहिँ पार्टी खडे गर्ने हो कि के हो, यो विषयमा के जानकारी छ?
मलाई थाहा भए अनुसार भन्दा पनि यहाँको स्थानीय जनताहरूको माग, उहाँहरूको विचारलाई हामीले चाहिँ मध्यनजर गर्दाखेरि म हाम्रो भनौँ धरान के अरे उपमहानगरपालिकाका मेयरज्यूको जुन एउटा लक्ष्यका साथ उहाँ बढ्नुभएको छ र अब यसलाई चाहिँ तीव्र रूपमा अन्य जिल्लाहरूमा पनि अत्याधिक उहाँको माग छ, जनताको मागलाई थेक्न नसकिने अवस्था छ। त त्यसमा चाहिँ अब उहाँहरूको एउटा चाहना भावनालाई हामीले विचार गर्दाखेरि अब अ रेभोल्युसनले चाहिँ एकदम ठुलो विस्तार गरेर चाहिँ पार्टीगत रूपमै अब पार्टीलाई दर्ता गरेर जानुपर्छ भन्ने चाहिँ हाम्रो इलामको नागरिकहरूको एउटा विचारलाई हामीले मूल्याङ्कन गर्दाखेरि जानुपर्छ भन्ने चाहिँ म सल्लाह दिन्छु।
बुझ्दाखेरि कतिको धेरै जनताले मागिराखेका छ हर्क साम्पाङ?
अत्याधिक अत्याधिक यहाँ हामीले सङ्गठन विस्तार गर्ने समय मिलिरहेको छैन। हरेक ठाउँमा यहाँ इलामकै कन्टेक्स्टलाई म धेरै जोड्छु, किनभने इलामको माटो, यहाँको वातावरण, यहाँको भूमि, यहाँका वन जङ्गल, यहाँका स्थानीय मान्छेहरूको चाहिँ भावनाले हामीले मूल्याङ्कन गर्दा इलाममै पनि हामीले सङ्गठनलाई चाहिँ एकदम सुचारू गरेर चाहिँ अब छिटोभन्दा छिटो हामीले चाहिँ यसलाई सङ्गठनिक रूपमा चाहिँ ल्याएर चाहिँ पूर्ण रूपमा चाहिँ एउटा प्रत्येक पालिका, प्रत्येक गाउँ कमिटीहरू तयार गरेर चाहिँ हामी पनि एउटा स्वरूप दिने तयारीमा छौँ।
हर्क साम्पाङको पार्टी दर्ता भइसकेपछि यहाँ इलामबाट पनि निर्वाचनमा कुनै उम्मेदवार खडा गर्न सक्नुहुन्छ?
यसमा दुई मतै छैन नि हाम्रो।
सक्नुहुन्छ।
अब सुनिश्चित रूपमै हामी अब किनभने जनताले मागेको चिज, जनताले जनप्रतिनिधि को रूपमा चाहिँ लगेर यसलाई चाहिँ एउटा राष्ट्रिय रूपमै एउटा अभियानको रूपमा जाने गरी नै एउटा उनीहरूको चाहना छ। किन भन्दाखेरि यहाँनिर अब जनप्रतिनिधि हर्क साम्पाङको तर्फबाट यहाँनिर चाहिँ जानुपर्छ र निरन्तर रूपमा यसरी नै काम गर्नुपर्छ भन्ने एउटा धरानको उदाहरणलाई र यहाँको अभियानले पनि त्यही मागिरहेको छ।
अनि हर्क साम्पाङले पार्टी दर्ता गरिसक्दाखेरि उम्मेदवारी त दिनुहुन्छ, योभन्दा अघि त धेरै छन् नि पार्टीका शक्तिहरू, धेरै छन् नि पार्टी, ठुल्ठुला पार्टी।
होइन, त्यो त पार्टी शक्ति भन्नु भन्दा पनि जनताले चाहिँ अनुमोदन गर्ने हो।
तपाईँहरूको आएको उम्मेदवारले चाहिँ लड्न सक्छ, भिड्न सक्छ?
एकदम मजाले, किनभने जनताले चाहेको चिज र परिवर्तन खोजिरहेको छ र जनताले नै हामीलाई अनुमोदन गर्ने हो नि त।
जनतालाई अनुमोदन गर्नको लागि पार्टी दर्ता गर्नै पर्छ र भाग लिनै पर्छ।
पर्छ। अब एकदम मजाले हामी हरेक गाउँपालिका, हरेक के अरे वडामा हामी के अरे जनप्रतिनिधिको लागि लड्नुको लागि हामी तयार गर्ने गरी नै लागिरहेको छौँ।
देशमा त धेरै छन् नि पार्टी, धेरैवटा पार्टी छ। हर्क साम्पाङ नै चुन्नुपर्छ, हर्क साम्पाङको मार्गलाई नै चुन्नुपर्छ भन्ने तपाईँहरूको के छ धारणा, के छ लक्ष्य?
हाम्रो अब लक्ष्य धारणा भनेको अब 35-36 वर्ष भयो यो एक प्रकारको एउटा जनआन्दोलनले ल्याएको चाहिँ जनताको डेमोक्रेसी भनेर चाहिँ जनताको चाहना अनुरूपको काम गर्छौँ भनेर चाहिँ अहिलेका राष्ट्रिय पार्टीहरूले चाहिँ एउटा पार्टी खडा गरे। तर हामीले लामो समयसम्म उहाँहरूलाई पनि हामीले निहाल्न हामीले पायौँ। 46 सालदेखि निरन्तर रूपमै हामीले यो अहिलेको विधि विधान अनि नेताहरूको चाहिँ कार्यशैलीहरू हामीले देख्यौँ। नयाँ एउटा पार्टी नयाँ सोचका साथ हामीले चाहिँ एउटा तयार गरेर जानुपर्छ भन्ने खालको जनताहरूको एउटा जनचाहनालाई नै एउटा समेटेर लानुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। कारण किनभने यहीँ इलामकै नगरको कुरो गर्दाखेरि 5 नम्बर वडामा त जनप्रतिनिधित्व छँदैछ नि, तर त्यहाँनिर चाहिँ किन चाहिँ अहिले हर्क साम्पाङ रेभोल्युसनको चाहिँ एउटा एक प्रकारको टिमहरू तयार भयो, हामीले सुनिरहेछौँ।
हजुर,
उहाँहरू
5मा तपाईँहरू आफै इलाम नगरपालिका 5मा आफै गएर सङ्गठन निर्माण गर्ने भन्नुभयो कि त्यहाँको माग छ
होइन, उहाँहरूको मागले गर्दै यो शनिबारको दिन पार्टी सङ्गठन पनि तयार गर्ने, रेभोल्युसनको एउटा टिम पनि तयार गर्ने, स्वतन्त्र नागरिक समाज भनेर उहाँहरूले तयार गरेर औपचारिक रूपमा घोषणा गरिदिनुहोस् र हामी एकोहोरो लाग्छौँ भनेर उहाँहरूको मागले गर्दा हो।
काम गर्ने भनेर चाहिँ उताबाट भनिरहेछ?
काम त त्यतिकै उहाँहरूले टिममा अघोषित रूपमा एउटा तयार गरेर बस्नुभएको छ।
हजुर,
अब त्यहाँ टिममा 30-35 जना कति हुनुहुन्छ होइन सदस्य, उहाँहरूले निरन्तर त्यहाँ सरसफाइदेखि सामूहिक कामहरू, सामाजिक कामहरूमा चाहिँ उहाँहरू लागिरहनु भएको छ। र यसको साथै उहाँ चाहिँ अब यो जुन एउटा जिल्लाको टिमसँग हामी जोडिएर चाहिँ अब काम गरौँ भनेर उहाँहरूको माग भएकोले गर्दाखेरि हाम्रो सिङ्गो यहाँको स्वतन्त्र नागरिक समाज र अ रेभुलुसन टिम नै हामी गएर उहाँहरूसँग साङ्गठनिक रूपमा एक प्रकारले चाहिँ जिल्लामै टिमसँग यहाँनिर हामीसँग समाहित गरेर चाहिँ उहाँहरूले चाहिँ हामी जोडेर ल्याउनु हामी जमर्को गरिरहेको छौँ।
सङ्गठन विस्तार गर्दै हुनुहुन्छ।
र यो चाहना हाम्रो थियो, तर उहाँहरूको हाम्रो थिएन, उहाँहरूले माग्नुभयो, हामी जान्छौँ। जस्तै उदाहरणको लागि त्यहाँ मात्रै नभएर नामसालिङबाट उहाँहरूले मागिरहनु भएको छ, त्यस्तै सूर्योदय नगरपालिकाबाट, माङसेम्बुङबाट, चुलाचुली, अब हामी इभन अब जुनसुकै यो पालिका नगरपालिकाभित्रको जति पनि स्वतन्त्र नागरिक समाज भएर चाहिँ उहाँहरूले चाहिँ स्वतन्त्र काम गरिरहनु भएको छ, उहाँहरूले माग गरिरहनु भएको छ, हामी त्यहाँ त्यहाँ पुगेर सङ्गठन नै विस्तार गर्छौँ, उहाँहरूसँगै बसेर हामी श्रम पनि गर्छौँ। यो चाहिँ हाम्रो
जिल्लामा हुनुहुन्छ, जिल्लामा भइसकेपछि तपाईँ जिल्ला कार्य समिति भइसकेपछि अरू अन्य नगरपालिका जानुहुन्छ, गाउँपालिका जानुहुन्छ कि कसो छ?
जान्छौँ हामी, एउटा म मात्रै नभएर हाम्रो टिम पूर्ण रूपमै जान्छ, त्यहाँ सङ्गठनमै तयार गर्छौँ, उहाँहरूसँग सहकार्य गरेर हामी श्रम पनि गर्छौँ, त्यहाँका भएका जति पनि अब समस्याहरू छ त्योसँग हामी अवलोकन गरेर के चाहिँ हामी दिन सक्छौँ जिल्लाबाट त्यहाँ पुगेर भन्ने कुरोहरू पनि अवलोकन र त्यसलाई वस्तुलाई चाहिँ मूल्याङ्कन गरेर हामी चाहिँ सङ्गठन विस्तारको साथै त्यहाँको स्थानीय जनताको जनचाहनालाई समेटेर हामी काम पनि गरेर आउँछौँ।
सिङ्गो टिम गएर सङ्गठन दर्ता गर्ने। सङ्गठनमा कस्तो खालको व्यक्ति चाहिन्छ? तपाईँहरूको जुन हर्क साम्पाङ रेभुलुसन टिममा चाहिँ कस्तो खालको व्यक्ति आयो हुन्थ्यो र कस्तो व्यक्ति चाहिँ भएदेखि अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ?
तपाईँले निकै एउटा महत्त्वपूर्ण कुरो प्रश्न मलाई सोध्नुभयो। यसमा चाहिँ हाम्रो तर्फबाट चाहिँ हाम्रो सोच र विचारले चाहिँ के छ भन्दाखेरि यहाँनिर राजनीतिक पार्टीको चाहिँ थ्योरी मात्रै बुझ्ने मान्छे होइन, हामीसँग बसेर सँगै काम गर्न सक्ने, जस्तै कानुनविद भयो, कुनै पनि एग्रिकल्चर यो खेतीपातीको लागि विज्ञहरू भयो, उहाँहरू सबैलाई समेटेर जाने, अनि शिक्षा क्षेत्रको चाहिँ शिक्षाविदहरू हामीसँग सबै सम्पर्कमा हुनुहुन्छ, उहाँहरू सबैलाई यहाँनिर चाहिँ समेटेर लाने, जस्तै यहाँ इलाम जिल्ला कृषि अत्याधिक कृषि क्षेत्रमा चाहिँ काम भइरहेकोले गर्दा कृषि क्षेत्रको चाहिँ विज्ञहरू हामीसँग कलेजको चाहिँ प्रोफेसरहरूसँग हामी टचिङमा छौँ। उहाँहरूसँग सहकार्य गरेर चाहिँ यहाँको कृषिलाई चाहिँ के गर्दा राम्रो हुन्छ उहाँहरूसँग सल्लाह मागेर एक ठाउँ ल्याएर चाहिँ उहाँहरूसँगै हामी टिम बनाएर जान्छौँ।
काम गरिराख्नु भएको छ, प्रत्येक हप्ता श्रमदान गरिराख्नु भएको छ। श्रमदान मात्रै गर्ने हो कि आउँदो दिनमा अरू अरू पनि केही काम गर्दै हुनुहुन्छ? के छ, कसरी अगाडि बढ्नुहुन्छ अब?
एक प्रकारले अहिले अब यो थोरै समय मात्रै रहला यहाँनिर जिल्लामा। अब हाम्रो विशेष गरेर हाम्रो चाहिँ साङ्गठनिक रूपमा प्रत्येक गाउँपालिकाका वडा अनि पालिका क्षेत्रमा हामी सबै सङ्गठन तयार गरिसकेर फेरि पुनः हामी जिल्लामा चाहिँ श्रमै जोडिन्छौँ र कति रहेको हामी बाहिर जाँदाखेरि एउटा टिम जान्छौँ, यहाँ रहेकोले त निरन्तर श्रम त हामी गरिरहन्छौँ।
हजुर, संयोजकको पद लिएर काम गर्दै हुनुहुन्छ। अब कतिको काम गर्न गाह्रो भइरहेको छ नि तपाईँलाई?
होइन, अब हामीलाई काम गर्न त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन, किनभने जनताका जति पनि सामान्य कामहरूसँग जोडिएर चाहिँ हामीले काम गरेर चाहिँ त्यसले अनुभव गर्दाखेरि हामीलाई सरल जस्तो लाग्छ। कारण किनभने अति आवश्यक वस्तु जस्तै बाटाघाटाका जति पनि अब पहाडी इलाका भएकोले गर्दा कुनै ठाउँमा पहिरो झर्छ, गाडी के अरे आवत जावतमा समस्या हुन्छ, त्यो थाहा पाउँदा पाउँदै हामी त्यहाँ पुगेर सरसफाइ गरिरहेछौँ। किनभने हामीले सामान्य जनताको चाहिँ सामान्य कामहरू डेलिभरी गर्दाखेरि उहाँहरूले जति प्रतिक्रिया उहाँहरूले दिनुभएको छ त्यो हेर्दाखेरि हामी यही हो, अब जसरी काम गर्ने हो, काम पसिना बगाउने हो, पसिना बगाइसकेपछि त्यहाँको स्थानीय मान्छेहरूको चाहिँ एक प्रकारको उहाँहरूको रिपोर्ट हामीले बुझ्दाखेरि खुसी हुनुहुन्छ। अब हामीले कसैको चाहिँ एउटा राजनीतिक स्वार्थलाई हामीले चाहिँ उहाँहरूलाई परास्त गरेर हामी गर्छौँ भन्ने होइन, सबै मिलेर गरौँ भनेर उहाँहरूलाई नै आह्वान गर्छौँ। र अब कहाँनिर अब हामी परीक्षण हुन्छौँ भन्दाखेरि यदि हामीले राम्रो काम गरेका छौँ भने हामीले जनताले अनुमोदन गर्छ। अझै हामीले चाहिँ अनुमोदन गरेन जनताले भनेर हामीले काम छोड्ने होइन, श्रम छोड्ने होइन। यहाँका जति पनि विसङ्गतिहरूलाई चाहिँ हामीले हटाएरै छाड्ने चाहिँ प्रण गरेका छौँ। र यसको साथसाथै जनताले अनुमोदन गरे पनि हामी यही माटोलाई, यही धरतीलाई, यही इलामको चाहिँ सुगन्धलाई चाहिँ हामीले अझ सुनमा सुगन्ध बनाउने हो। बाँकी कुरो हामी दायाँ बायाँ यहाँबाट कमाउँछौँ त्यहाँबाट हामी लुट्छौँ भन्ने हाम्रो धारणा छैन। त्यसले गर्दा हाम्रो मार्गदर्शन स्पष्ट छ। त्यसले
अनि योभन्दा अगाडिको पार्टी, योभन्दा अगाडिको जनप्रतिनिधिले त खासै यो बोलेको कुरा पुरा गरेनन् नि। तपाईँहरू पनि यही हो कि पछि जुन निर्वाचनको बेलामा, जुन निर्वाचन चलिरहेको बेलामा प्रतिबद्धतामा लेखे अनुसार अहिले काम भइराखेको छैन। तपाईँहरूको पनि पार्टी दर्ता नभइन्जेलसम्म चाहिँ यो गर्छु त्यो गर्छु भन्ने, पार्टी दर्ता भइसकेपछि त्यो त गर्नुहुन्न नि।
दुई मत छैन, जनतासँग हामी ढाँट्दैनौँ, जे छ त्यही हामीले गर्ने हो र आत्मनिर्भर बन्नुपर्छ इलाम भन्ने नै हाम्रो लक्ष्य हो। बाँकी कुरो अब हिजोका जनप्रतिनिधिहरूले के गर्यो के गरेन भन्ने कुरोमा हामी जाँदैनौँ। जनताले अनुमोदन गर्ने ठाउँमा भोलि गएर चाहिँ एउटा ब्यालेटमा जनताले अनुमोदन गर्ने हो। त्यसमा हामीले कति काम गऱ्यौँ गऱ्यौँ न, जनताले चाहिँ अनसिन रूपमा हामीले कति समर्थन गरेका छ, खुल्ला रूपमा कति समर्थन गरेका छ भन्ने कुरोमा हामी डिपेन्ड गर्दैनौँ। हाम्रो काम निरन्तर रहन्छ र त्यसमा पनि एउटै कुरो भन्छु, त्यसमा पनि हामी भ्रष्टाचार मुक्त जति पनि हाम्रो टिममा छन् उहाँहरूसँग हाम्रो हिजैदेखि नै एउटा एक प्रकारको हाम्रो एउटा तयारी के भएको छ भन्दाखेरि काहीँ कतै पनि कसैको एक पैसा ढाँटेर लुटेर हामी जनताले विकास गर्छौँ भन्दैनौँ, यो गर्छौँ भन्दैनौँ। जे छ हाम्रो यहाँ स्रोत साधनले भ्याएसम्मको कामहरू गर्दै जाने हो। यसमा जनताहरू खुसी हुनुहुन्छ अनुमोदन गर्नुहुन्छ, खुसी हुनुहुन्न अनुमोदन गर्नुहुन्न।
देशको आवश्यकता हर्क साम्पाङै हो, हर्क साम्पाङको सिद्धान्तै हो।
अबको दिनमा त हो, किन भन्दाखेरि हामीले जबसम्म आत्मनिर्भर बन्दैनौँ र यहाँको वस्तुस्थितिले हामीले पहिचान गरेर चाहिँ जबसम्म हामी विकास गर्दैनौँ, जनताको भावना र चाहनाभित्रको चाहिँ हामीले सम्बोधन गर्दैनौँ, तबसम्म यो देशमा जहिले पनि बन्धक रहन्छ जनताहरू। त्यसैको कारणले गर्दाखेरि जन्मिएको हो यो क्रान्ति हो। र यो क्रान्तिले चाहिँ देशले चाहिँ आत्मस्वावलम्बन बनाउने र यहाँको जे छ त्यो स्रोत साधनलाई उठाएर चाहिँ देशले विकासमा लानुपर्छ भन्ने जुन मोडालिटी उहाँले तयार गर्नुभएको छ त्यो सत्य र 100% त्यही हो बाटो अबको।
हर्क साम्पाङ अ रेभोल्युसनको संयोजक हुनुहुन्छ।
हजुर,
तपाईँ हर्क साम्पाङको भिजन मन परेर तपाईँ संयोजक हुनुभयो, काम पनि गरिराख्नु भएको छ।
एक प्रकारले अब तपाईँले मैले स्पष्ट गरौँ, 2046 साल पश्चात जनआन्दोलनले चाहिँ एउटा प्रजातन्त्र ल्यायो।
हजुर हजुर
त्यतिखेर भनेको म 6-7 मा पढ्दै थिएँ, 7 क्लासमा पढ्दै थिएँ।
हजुर।
त्योभन्दा अगाडिको पञ्चायत व्यवस्थाको जुन एउटा कार्यशैली पञ्चायतले चाहिँ अवलम्बन गरेको चिज पनि थोरै हामीलाई अनुभव छ र त्यस पछाडिको अनुभवहरूलाई बटुल्दै यहाँसम्म आउँदाखेरि मैले अहिलेसम्म राजनीतिक कुनै पनि सदस्यता लिएको छुइनँ र छैन।
राजनीतिक सदस्यता लिनुभएको छैन।
मैले हेरिरहेँ, किनभने हेरिरहेँ जनताको सामुन्ने आउने जति पनि नेताहरू थिए, जस्तै पाँच थर इलामका नेताहरू त हाम्रो त अब सीमावर्ती क्षेत्र भएकोले गर्दा कार्यक्रम कहिले पाँच थरको सिमानामा हुन्थ्यो, कहिले इलामको चाहिँ भनौँ न पाँच थरको नेताहरू इलामपट्टिको सीमा क्षेत्रमा भइरहन्थ्यो। उहाँहरूको जुन विचारलाई सुन्दाखेरि साँच्चै भन्नुपर्दा देश त यतिखेर त भन्नुपर्दा जापान जतिकै पुग्नुपर्ने उहाँहरूको भाषणलाई सुन्दाखेरि, भाषण त्यतिखेरको उहाँहरूको भाषणले त सायद यो पूर्वको चाहिँ हरेक क्षेत्रहरू चाहिँ कालो पत्रे भएर शैक्षिक क्षेत्रमा माथि नै आउनुपर्ने, आर्थिक रूपमा त्यहाँका जनताहरू स्थानीय जनताहरू चाहिँ माथि आउनुपर्ने, तर 35-36 वर्षको पिरियडमा हामीले हेरिरहँदाखेरि जिउका त्यौँ थिए र कति हाम्रा अग्रज पुर्खाहरू मरेर गए, कति चाहिँ हाम्रो अग्रज पुर्खाहरू पनि थोर बहुत रहेको होला, तर त्यो सिद्धान्त त्यतिखेर परिघटनाहरू त हामीले हेर्दै आउँदाखेरिको भाषणहरू सुन्दा, नेताज्यूहरूको विचार सुन्दाखेरि त कहाँबाट कहाँ पुग्नु थियो, तर देश जिउका त्यौँ रहे।
भाषण चाहिँ राम्रो राम्रो गरेका थिए।
तर नेताहरूको चाहिँ काठमाडौँमा घर बनियो, उहाँहरूको लग्जरियस लाइफ भयो, छोराछोरीहरू अमेरिका, क्यानाडा, यहीँ अस्ट्रेलियामा चाहिँ उहाँहरूको चाहिँ स्कलरसिप भएर गए। तर ती गाउँकै भोट दिने भोटर्सहरू चाहिँ मरेर गए, कति धेरै कति छन्, तर उहाँहरूको सपनाहरू कहिले पनि नेताहरूले पुर्याउन सकेन।
अब तपाईँहरू आउनुभयो भने पुरा गर्नुहुन्छ, बोलेको कुरा पुरा गर्नुहुन्छ।
त म यो सबै त भन्न सक्दिनँ, तर न्यूनतम जनताका समस्याहरूलाई चाहिँ डेलिभरी गरेर चाहिँ हामी जुन अवस्था जर्जर अवस्थालाई हेर्दाखेरि त्यो अवस्थाभन्दा माथि उठाउनुको लागि नै हामीले चाहिँ अहिले जुन हर्क साम्पाङज्यूको चाहिँ एक प्रकारको एउटा रोड म्याप छ, त्यो रोड म्यापलाई चाहिँ हामीले चाहिँ जसरी नै सपना साकार गर्ने हो। किनभने म सुरुदेखि नै त्यो भ्रष्टाचार मुक्त रहेर म कुनै पनि राज्यको स्रोत साधनलाई चाहिँ म उपभोग गर्दिनँ, जनताको चाहिँ जनताले आएको चिज चाहिँ म उपभोग गर्दिनँ, जनतालाई नै दिन्छु भने मैले प्रण गरिसकेपछि भोलि गएर मैले त्यो पुरा गरिनँ भने चाहिँ म जनता र यो माटोको श्रापित हुन्छु। त्यसलाई चाहिँ मैले बुझ्नुपर्छ र मेरो टिमको साथीहरूले त्यसलाई गहन ढङ्गले हामीले त्यो बुझेर चाहिँ हामी राजनीतिकले चाहिँ एउटा व्यावसायिक होइन, यो सेवा हो भनेर चाहिँ हामीले बुझ्यौँ भने त्यो स्वतःस्फूर्त त्यो लागू भएर जान्छ।
अब जाँदा जाँदै अन्त्यमा इलाम, तमाम इलामवासी, इलाम जनतालाई के भन्न चाहनुहुन्छ?
म इलामवासी जति पनि के अरे यहाँका समुदाय जो जो हुनुहुन्छ उहाँहरू चाहिँ म चाहिँ नमस्कार गर्दै हामी तपाईँहरूको गाउँठाउँमा हरेक प्रत्येक इलाका क्षेत्रमा आउँदैछौँ। त्यतिखेर हामीलाई चाहिँ यो बुझेर चाहिँ सहयोग गर्नुहोस् कि जबकि मैले जे भन्दैछु म जीवनको 50औँ वर्षको चाहिँ एउटा वसन्तलाई पार गर्नु लागेको छु। त्यो ठाउँमा पुग्दाखेरि र यहाँसम्म आउँदाखेरि कुनै पनि एउटा राज्यको कोष, राज्यको चाहिँ आर्थिक हिनामिना म कहिले मुछेको छुइनँ र त्यो गर्ने पनि छुइनँ र म वादा गर्छु जबकि कुनै पनि मेरो टिमबाट उम्मेदवार हुँदै गर्दा, कुनै पनि मेरो सदस्यहरू अर्थात् म हुँदै गर्दाखेरि जनतामा जो प्रण गरेँ आज यो सार्वजनिक रूपमै भोलि गएर नि रेकर्ड गरेर यसलाई चाहिँ सुरक्षित राखिदिनु होला। यदि इलामवासीको नाममा मैले ठगी गरेर एक रुपियाँ मेरो टिम र मैले खाएँ भने मलाई पनि हर्क साम्पाङज्यू जस्तै इलामको लाकुरी चोकमा चाहिँ त्यो जुन एउटा स्ट्याचु छ त्यो माथि चाहिँ मलाई बाँधेर कुट्दा पनि हुन्छ भने चाहिँ म प्रण र प्रतिज्ञा गर्छु, सक्छु।
त्यति प्रतिबद्धता दिन सक्नुहुन्छ?
किनभने जीवनमा मैले त्यो गरेको छुइनँ, गरेको छुइनँ।
जीवनमा गर्नुभएको छैन।
यदि छ भने मलाई देखाओस् न त, म भन्छु।
प्रमाण चाहियो, तपाईँ भागीदारी हुनुहुन्छ सजायको।
राज्यको एकदम राज्यको स्रोत साधन कुनै छल कपट गरेर मैले एक रुपियाँ त्यसरी चाहिँ मेरो गोजीमा मेरो परिवारको लागि स्वार्थको लागि मैले त्यस्तो खालको मैले खर्च गरेको छु भने मलाई अहिले पनि बाँधेर चाहिँ कुट्दा हुन्छ। इलामेली जनताहरूको सामु यो हर्क साम्पाङ अ रेभोल्युसनको तर्फबाट दुई मत राख्न दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद र यहाँका जनसमुदाय सबैलाई चाहिँ मेरो तर्फबाट आउने दिनमा हाम्रो सङ्गठन हरेक गाउँमा आउँदैछ र तपाईँहरूले साथ सहयोग गर्नुभयो भने र तपाईँहरूले हामीलाई विश्वास गर्नुभयो भने निश्चय पनि जे मैले प्रण गरेको छु त्यो चिज तपाईँहरू समक्ष हुबहु लागू गराएर जानेछौँ। धन्यवाद।